राजधानी उपत्यका सधैँ सवारी साधनले भरिभराउ हुन्छ, तर पनि यात्रुलाई समयमा आफ्नो गन्तव्यमा पुग्न गाह्रो पर्छ, किनभने राजधानीको आबादी अनुसार सवारी साधन पर्याप्त छैनन्। यसमाथि आधा सवारी घटाइदिने हो भने कस्तो अवस्था आइलाग्ला। राजधानीवासीले बिहिबारदेखि यस्तै कल्पनाको समस्या खेपिरहेका छन्। 4 दिनसम्म चल्ने एसिया प्यासिफिक सम्मेलनमा सवारी आवागमनलाई सहज बनाउन सरकारले लागू गरेको जोर विजोर प्रणालीले यात्रुलाई सवारी साधन पाउनै समस्या छ।
यसले जनतालाई चाहिँ त्यस्तो सुविधा दिएन। गणतन्त्र भनेको त जनताको सुविधाको लागि हो नि त, जनताको हित हक हितको लागि हो। एउटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले गरेको, आइएनजिओले गरेको कार्यक्रममा राष्ट्र र जनतालाई नै यो तहको असुविधा हुने गरी जुन ढङ्गले सरकारले यो गतिविधि गरिरहेछ नि, यसले पक्कै पनि राम्रो मेसेज चाहिँ गएको छैन।
सवारी साधन नपाउँदा कोही घन्टौं सवारी साधनको पर्खाइमा देखिन्छन् त कोही जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्।
9 बजे गाडी टेम्पो चढे लगनखेलबाट, यहीँदेखि 10:30 बजे आइपुग्यो। कोचा कति ठाउँ ठाउँ रोक्दा रोक्दा यति चाहिँ जाने बेला पनि यस्तै देखिहाल्नु, झुन्डेर जानुपर्ने। हामी अलिक कमजोर मान्छेलाई चाहिँ अलिक गाह्रै छ। बिरामीलाई, बच्चा बच्चीलाई, वृद्धहरूलाई अति नै कठिन हुन्छ। त्यसको विकल्प सरकारले खोज्नुपर्छ भन्ने मेरो राय हो।
अन्तर्राष्ट्रिय सम्मेलनलाई मध्यनजर गरी सहरको व्यवस्थापन र सवारी आवागमनलाई सहज बनाउनु सरकारको दायित्व होला, तर उचित विकल्पको व्यवस्था नगरी यस्तो प्रणाली लागू नगर्न सर्वसाधारणले सरकारलाई सुझाव दिँदै आएका छन्।
विभिन्न समयमा हुने अन्तर्राष्ट्रिय सम्मेलनहरूलाई लक्षित गरी गरिने यस्ता जोर विजोर प्रणालीले आम सर्वसाधारण भने मर्कामा पर्ने गरेका छन्। सरकारले उचित विकल्प दिएर मात्र यस्तो प्रणालीको लागू गर्नुपर्ने उनीहरूको माग रहेको छ। जनता टेलिभिजनका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ जयन्ती पुडासेनी, काठमाडौँ।